ल कस्तो तरिकाले बाइक आइरहेको रहेछ यार उताबाट। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि मलाई चाहिँ बनेपा जानुपर्ने होइन, काम चाहिँ यता पनि छ छन चाहिँ होइन, तर म बनेपा जान्छु पहिला, किनभने पानी पर्ने जस्तो गरिरहेको छ नि त। पानी पऱ्यो भने तनाव हुन्छ क्या। पानी झरीमा अस्ति पनि खतरा भिजाएको थियो क्या मलाई। के गर्ने यार, पानी पऱ्यो पनि काम गर्नै पऱ्यो होइन, आफ्नो काम अब आफ्नो तरिकाले गर्नै पर्छ। ट्राफिक दाइले फेरि रोक्यो भने तनाव हुन्छ फेरि यार। आइहालेर म रोक्दा रोक्दै आइदिएको, झन् केही भनेन यार, नत्र तनाव हुन्थ्यो यार। म त स्पिडै जान्छु क्या, किनभने पानी पऱ्यो भने त एकदमै भिजाउँछ नि त, चिसो लाग्छ नि त। आजभोलिको गर्मीमा फेरि पानीमा भिज्यो भने फेरि होट भेटाउँछ। ठ्याक्क अहिले चाहिँ म भक्तपुरमा आइसकेको छु, अनि त्यसपछि सिधै जान्छु बनेपा, पनौतीसम्म पनि पुग्नु छ मलाई। टाइम चाहिँ अहिले चाहिँ 1 बज्न थालिसकेको छ टाइम चाहिँ। म चाहिँ 11 बजीतिर निस्केको थिएँ। सो गाइज म चाहिँ सूर्य विनायकमा आइपुग्यो अहिले। घाम लागिरहेको छ क्या अहिले त, अघि त एकदमै चिसो गरेको थियो होइन, अँध्यारो गरेर पानी पर्ला जस्तो भइरहेको थियो, तर अहिले चाहिँ घाम लागेको छ। काम छैन चाहिँ यहाँ कमल विनायकको पनि थियो, तर म डाइरेक्ट उता जान्छु क्या, उताबाट जानै पर्छ उता होइन, त्यही भएर उता गएर आयो भने त सजिलो हुन्छ नि त। अगाडिबाट चाहिँ बाटो सानो आउँछ अब, त्यही भएर एकदमै भिडभाड हुन्छ कि अगाडि चाहिँ, तर केही छैन। बसहरूले चाहिँ मान्छेहरू राख्नु पऱ्यो होइन, के गर्ने अब, बाटो सानो छ, यस्तो जाम के। ओहो गहुँहरू जौँहरू त हाम्रो गाउँतिर पनि पाकिसक्यो होला होइन। त्यति घाम पनि लागेको छैन होइन, त्यति बादल पनि गरेको छैन क्या, दामी एकदमै कुल क्या, सही हो। यत्तिकै हुने भए त जहिले होइन मजा हुन्थ्यो क्या, चिसो पनि नहुने धेरै, अनि धेरै गर्मी पनि नहुने क्या। ऊ कस्तो धुवा चढेको क्या त। बाटो चाहिँ यताको चाहिँ बबाल लाग्छ क्या मलाई, किनकि होइन कर्नरिङ सर्नरिङ यताउति पनि सही छ क्या, आनन्द क्या। ओ भाइ मजा आयो। ल कस्तो तरिकाले बाइक आइरहेको रहेछ यार उताबाट। बनेपा पुगिसकेपछि चाहिँ म फर्केर पनि त काम छ क्या फेरि मेरो यतातिर, अनि त्यही भएर छिट्टै गएर छिट्टै फर्क्यौँ भनेको होइन। अब यहाँ चाहिँ लास्टै लाइन रहेछ यार। ए बस पो आएर रहेछ यार, फेरि मेमोरी फुल नहोस् यार, बनेपासम्म चाहिँ पुगोस् न। कतिजना आउनुभएको छ यो ठाउँमा चाहिँ? कर्नरिङमा यस्तो बाटो खाली हुनु भए त आनन्द हुन्थ्यो क्या यो बाटो होइन, यस्तो मजा आउँथ्यो होला नि कुदाउन क्या। तर के गर्नु यार, बाटै पुरा फुल प्याक हुन्छ यार, अनि कुदाउन त ठाउँ नै पाउँदैन क्या, मिल्दै मिल्दैन। कस्तो आइरहेको गाडी यार। ओए यो चाहिँ साँगा, म चाहिँ फाइनली साँगा आइपुग्नु थाल्यो। गण्डकी बिच, गण्डकी प्रदेशको गाडी पनि चलाउने रहेछ यार यतातिर। मैले रातिको पनि देखाएको थिएँ यार, हाम्रो चाहिँ राति हो नि त। तलैबाट भयो भने जानुपर्छ कि अब, म त तलबाट भए पनि गइदिन्छु कि फेरि। वेट होइन, जहाँबाट थाहा छ त्यहीँबाट चलिदिने हो नि, किन वरि गरेर मलाई चाहिँ हतार छ नि त, त्यही भएर हानिदिउँ न त ओभरट्याक। ओइ हेभी हेभी किङ पो आइरहेको रहेछ त। सागा भन्ने ठाउँमा आइपुगेको छु म। मेरो चाहिँ यो माइक्रोफोनले चाहिँ राम्रोसँग कामै नगरिदिने रहेछ क्या। अरे यो मेमोरी पनि त्यस्तै फुल भएको भइ थाल्यो होइन, 32 जिबीको मेमोरी लिनुपर्ने, यो चाहिँ 16 जिबीको मेमोरी थियो क्या, अनि त्यही भएर तनाव भयो नि यार, किनकि यो 16 जिबीकोले धान्दै नधान्दो रहेछ क्या। त्यो एकछिन हल्का गरेँ कि होइन फुल भइहाल्ने क्या। अनि फोकेमा हानेको पनि होइन नि होइन, 1000 एटीमा पनि काम नदिँदो रहेछ क्या। कति बेलासम्म हुन्छ, सो इन गर्न भ्याउँछ कि भ्याउँदैन होइन, कहाँसम्म हुन्छ त्यो, कहाँसम्म रेकर्डिङ हुन्छ कहाँसम्म हुँदैन त्यो चाहिँ एक्ज्याक्टली थाहा हुँदैन है। सो मैले इन चाहिँ जहाँ पनि गर्न सक्छु, इन चाहिँ जहाँ पनि हुनसक्छ, किनकि साथै दिइरहेको छैन क्या माइक्रोफोनले र केले पनि गोप्रोले पनि साथ दिइरहेको छैन र।
मेमोरीले पनि साथै दिएको छैन क्या, फुल भइरहेको भएको भएछ होइन। मैले मोबाइलमा रिमुभ गर्दै फेरि गर्दै गरिरहेको छु। सो बनेपा आइपुग्न थालेँ म चाहिँ। यो चाहिँ बनेपा एरिया हो होइन, कतिजनालाई थाहा छ छैन भने मजाले हेर्दा हुन्छ। बनेपा लगभग म पुगिसकेँ भन्दा पनि बनेपाको एरियामा म लगभग पुगिसकेको छु। 10 मिनट पनि राम्रोसँग रेकर्डिङ नगर्दो रहेछ कि, त्यो चाहिँ मलाई लास्टै मन परेन। अनि यहाँ चाहिँ अलि चिसो नै गरिरहेको रहेछ, उता त घाम बिहान त चिसै गरेको थियो, हल्का घाम त लागिरहेको जस्तो गरिरहेको थियो, तर यतातिर चाहिँ चिसै गरिरहेको रहेछ। This is Banepa होइन। ओए रेकर्ड चाहिँ जे होस् अहिले चाहिँ अलि लामो समय छ, लगभग कम्तीमा पनि 10-10 मिनटको सुट भए त राम्रै हुन्थ्यो क्या होइन। त्यो पनि नभइदिने क्या, 10-10 मिनटको सुट पनि नभइदिने क्या, त्यो चाहिँ मलाई लास्टै राम्रो लागेन यार, कति झ्याउ लाग्यो त्यो चाहिँ मलाई। बनेपा आइपुग्न थालेँ म। अनि यहाँ गएर अब सामानहरू दिन्छु हल्का। टुटान्टी आमा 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 कस्तो क्या पट्काइदिइरहेको छ त, त्यति साह्रो नपट्किने बाइक पनि होइन। दामी चिसो एकदमै मजा आइरहेको अवस्था छ अहिले चाहिँ। बनेपा मैले चाहिँ कहाँबाट इन गर्छु, अब कहाँ पुग्छु, कति बेलासम्म पुग्छ त्यो चाहिँ थाहा छैन होइन। मेरो इन चाहिँ जहाँ पनि हुनसक्छ, सो don't mind है। अनि मेमोरी कार्ड फुल नभएसम्म चाहिँ म पनौतीतिरको पनि सुट गर्ने नै मन थियो होइन, त्यहाँसम्म चाहिँ पुग्दिनँ जस्तो लाग्यो कि मलाई, किनकि अब मेरो फोन मोबाइलको पनि त फोन मेमोरी त्यति धेरै छैन नि त स्पेस, अनि त्यसमा रिमुभ गरेर गर्न मिल्थ्यो। अनि त्यसमा पनि स्पेस सकिसकेपछि त अनि तनाव भइहाल्यो नि होइन। अनि मेमोरी कार्ड 16 जिबीको भए पनि त्यति धेरै नअट्दो रहेछ क्या। त्यसबाट यो भिडियो चाहिँ 1000 एचडीबाट गरेको चाहिँ त्यही भएर पनि लास्टै तनाव भयो क्या। अब ओइमा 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 के को लाइट बालेको गाडी चाहिँ। सो बनेपातिर चाहिँ एकदमै कुल गरिरहेको रहेछ होइन। अघि न उता काठमाडौँ पनि बिहान चाहिँ यस्तो गरेको थियो, तर अहिले चाहिँ घाम लाग्न आँटिसकेको थियो। गर्मी पनि भौरी थियो त्यहाँ चाहिँ, यहाँ चाहिँ जे होस् बवालै रहेछ, मौसम एकदम कुल नै रहेछ। यतातिर चाहिँ बाटो अलि ठुलो हुनुपर्ने क्या है, अनि त्यो हो कि भिडभाडमा यस्तो सानो बाटोमा होइन, अलि ठुलो गाडीहरू एकैचोटि हिँड्यो भने त सिधै जाम भइहाल्छ नि होइन। बनेपा बजार मलाई चाहिँ बजारभन्दा पनि नेचुरलै राम्रो लाग्छ क्या। सो अगाडि जान्छौँ।